संयुक्त राष्ट्र सङ्घका महासचिव गुटेरेस नेपालमा आजै राष्ट्रपति र प्रधानमन्त्री प्रचण्डसँग भेट्ने। संयुक्त राष्ट्रसङ्घका महासचिव फर्किए लगत्तै कतारका राजा नेपाल आउने। सिस्नु पानीले जति दले तापनि पार्टीको अन्तर्द्वन्द्व नहटेको नेकपा एमालेका नेता लेखराज भट्टको भनाई। नेपालको कूटनीतिक सफलताका कारण उच्चस्तरीय भ्रमण हुन लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। रवि लामिछानेको टिप्पणी। टाउको मोल तोक्ने र बुझाउनेहरू टाउकै जोडेर बसिरहेका छन्। संक्रमणकालीन न्याय निरूपण गर्न कसले रोक्यो? गरिबी, बेरोजगार र भ्रष्टाचार विरुद्ध साझा रूपमा लड्ने सभापति रवि लामिछानेको अठोट। राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै दलसँग प्रतिस्पर्धा छैन, आफ्नै खुट्टामा अल्झिएर लड्छ कि भन्ने डर भएको रवि लामिछानेको टिप्पणी। संयुक्त राष्ट्रसङ्घका महासचिवलाई पूर्व बाल सैनिकको अपिल, हाम्रो निर्मम उपेक्षा भयो, न्याय चाहियो। प्रमुख राजनीतिक दलहरू एकै ठाउँमा उभिएर परिवर्तन विरोधी प्रवृत्ति निस्तेज पार्ने प्रधानमन्त्रीको चेतावनी। आज प्रतिनिधि सभाको बैठक बस्दै के के छन् त सम्भावित कार्यसूची, यसबारे सम्पूर्ण जानकारी। जसपाका नेताले नै आफ्नै पार्टीका मन्त्रीलाई भने नेकपा एमालेको दूत। मचियो हंगामा। सद्भाव र मेलमिलापको काङ्ग्रेस चियापनमा रोकिएन राजनीतिक छेडखानी र गाली। पुराना राजनीतिक दलमाथि प्रश्न उठाउनेलाई गतिलो जवाब दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। ड्युटीमा खटिएका गुल्मीमा बसिरहेका दुई प्रहरीमाथि आक्रमण। प्रधान न्यायाधीश श्रेष्ठ नेतृत्वको भ्रमण टोली चीन प्रस्थान। सरकार माफियाहरूको पछि लागेको नेकपा एमालेका नेता शङ्कर पोखरेलको आरोप। काङ्ग्रेसलाई गठबन्धनबाट बाहिरिन सुझाव। संसदीय दलको नेता परिवर्तन गर्नुपर्नेमा संस्थापन इतर पक्ष अडिग। काङ्ग्रेसमा मचियो हंगामा। गगनले शेखरलाई समर्थन गर्ने। कोशीका मुख्यमन्त्री केदार कार्कीलाई सकस एमाले च्याप्ने कि माओवादी बोक्ने। दशैंको विदाईसँगै कोशीको राजनीतिक फेरिने सङ्केत। नेकपा एमालेसँग तर्किन थाले मुख्यमन्त्री। राष्ट्रिय मुद्दाका सवालमा सबै दल एक ठाउँमा उभिन आवश्यक रहेको अध्यक्ष नेपालको टिप्पणी। र आगामी निर्वाचनमा अरू दललाई एक सिट पनि जित्न नदिने रवि लामिछानेको उद्घोष। उपत्यकामा दशैं भयो शान्तिपूर्ण, छठसम्मै सुरक्षा व्यवस्था चुस्त बनाइने। मुगुमा एकै परिवारका चारजनाको हत्या प्रकरणमा पोस्टमार्टमका लागि शव सदरमुकाम ल्याइयो। के थियो त घटना, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस 4 दिने भ्रमणका क्रममा नेपाल आएका छन्। राति 1 बजे उनी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। उनलाई परराष्ट्र मन्त्री एनपी साउदले विमानस्थलमै स्वागत गरेका हुन्। भ्रमणको पहिलो दिन आज आइतबार राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रपति कार्यालय र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उनको कार्यालयमा महासचिव गुटेरेसले शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। त्यसपछि गुटेरेसले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सङ्घीय संसद भवन नयाँ बानेश्वरमा बेग्ला बेग्लै शिष्टाचार भेटवार्ता गर्ने भएका छन्। उपप्रधानमन्त्री द्वय पूर्णबहादुर खड्का र नारायण काजी श्रेष्ठ तथा परराष्ट्र मन्त्री एनपी साउदसँग पनि उनले भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भेटवार्तापछि महासचिव गुटेरेसले ऐतिहासिक एवं पुरातात्विक महत्त्वको सम्पदा स्थल पाटन दरबार क्षेत्रको पनि अवलोकन गर्ने बताइएको छ। प्रधानमन्त्री प्रचण्डले महासचिव गुटेरेसको सम्मानमा आइतबार साँझ सांस्कृतिक कार्यक्रम सहितको रात्रिभोजको आयोजना गर्नेछन्। भ्रमणका क्रममा उनी नाम्चे, पोखरा, अन्नपूर्ण आधार शिविर र लुम्बिनी जानेछन्। मंगलबार अपराह्न 4 बजे महासचिव गुटेरेसले संघीय सांसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको सांसद सचिवालयले जानकारी दिएको छ। सन् 2017मा संयुक्त राष्ट्रसङ्घको महासचिव भएपछि पहिलोपटक नेपालको भ्रमण गर्न लागेका गुटेरेसले यहाँको शान्ति प्रक्रिया, दिगो विकास, जलवायु परिवर्तन लगायतका विषयमा छलफल गर्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रसङ्घका महासचिवको करिब 15 वर्षपछि नेपालमा हुन लागेको उच्चस्तरीय यस भ्रमणलाई कूटनीतिक क्षेत्रमा महत्त्वको साथ हेरिएको छ।
दर्शकबिन यता भने महासंघका महासचिव फर्किए लगत्तै कतारका राजा नेपाल आउने भएका छन्। संयुक्त राष्ट्रसंघका महासचिव आन्तोनियो गुटेरेसको नेपाल भ्रमण लगत्तै कतारका राजा Sheikh Tamim bin Hamad Al Thani Nepal आउने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार नेपाली काङ्ग्रेसले आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा उक्त कुरा जानकारी गराएका हुन्। उनले आफ्नो कूटनीतिक पहलका कारण शिष्ट व्यक्तिहरूको भ्रमण भइरहेको दावी गरेका छन्। उहाँ फर्किएपछि कतारको राजा पनि आउँदै हुनुहुन्छ। यो सबै हाम्रो कूटनीतिक सफलताको परिणाम हो, उनले भने। प्रधानमन्त्री प्रचण्डले भने सम्भवतः कार्तिक 20 गते उनी नेपाल आउँदैछन्। महासचिव गुटेरेस आज राति 4 बजे औपचारिक भ्रमणका लागि नेपाल आइसकेका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमाले फेरि फुटको सङ्कटमा देखिएको छ। सिस्नु पालु पानी जति दले तापनि पार्टीभित्रको अन्तर्द्वन्द्व नहटेको नेकपा माओवादी केन्द्रबाट छुटिएर गएका नेता लेखराज भट्टले बताएका छन्। नेकपा एमालेका सचिव समेत रहेका लेखराज भट्टले पार्टीभित्र देखिएको अन्तर्द्वन्द्व हटाउन सिस्नु पानी दले तापनि अवस्था उस्तै रहेको बताएका छन्। शनिबार एमाले कञ्चनपुरले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा भट्टले पार्टीभित्र नेता कार्यकर्ताहरूबीचको अन्तर्द्वन्द्व हटाउन नसकिएको औँलाएका छन्। हामी भित्रको अन्तर्द्वन्द्व हटाउन गएको वैशाख 1 गते धनगढीमा पार्टी उपाध्यक्ष विष्णु पौडेलज्यूकै उपस्थितिमा हामीभित्र रहेको विष हटाउन सिस्नु पानी दलेका थियौँ। उनले भने उता हामीले सिस्नु पानी दलेर एक आपसमा विष हटाउने काम गर्यौँ, यता पार्टीलाई रणभूमि बनाइरहेका छौँ। अझै पनि पार्टीभित्र नयाँ र पुराना नेता कार्यकर्ताबीच विभेद देखिएकाले उल्लेख गर्दै उनले त्यसलाई हटाउनुको विकल्प नभएको भन्दै चेतावनी दिएका छन्। एमाले कर्णाली प्रदेशका इन्चार्ज समेत रहेका पूर्व मन्त्री भट्टले उत्पादनका क्रममा जुट्न समेत कार्यकर्ताले आह्वान गरेका छन्। दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टाउको मोल तोक्ने र मोल बुझाउनेहरू पटक पटक सत्तामा बस्दा पनि संक्रमणकालीन न्यायको नाममा द्वन्द्व पीडितहरूलाई थप पीडा दिने प्रयास भइरहेको भन्दै आरोप लगाएका छन्। ललितपुरको मंगलबजारमा हिजो शनिबार आयोजित शुभकामना आदान प्रदान तथा पार्टी प्रवेश कार्यक्रममा सभापति रवि लामिछानेले राष्ट्रिय सङ्घका महासचिव आउने बेलामा हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको भेटवार्तालाई लक्षित गर्दै व्यङ्ग्य गरेका हुन्। सभापति रवि लामिछानेले द्वन्द्व पीडितहरू देश बन्ने र न्याय पाउने पर्खाइमा बस्दा हिजो टाउको मोल तोक्ने र मतपत्रका माध्यमबाट व्यथिति ल्याउनेहरूले अहिले संक्रमणकालीन न्यायलाई पटक पटक सत्तामा बस्दा पनि टुङ्गोमा नपुर्याएको भन्दै प्रश्न गरेका छन्। रवि लामिछानेले भने संक्रमणकालीन न्याय निरूपणको नाममा अहिले फेरि नेताहरूका भेटघाट बढेको छ। अझ राष्ट्रसङ्घका महासचिव आउनुभन्दा अघि नै संक्रमणकालीन न्याय निरूपण गरिसक्ने रे भन्ने सुनिन्छ। हिजो टाउको मोल तोक्ने र बुझाउनेहरू त अहिले सरकारमा टाउकै जोडेर सरकारमा बसिरहेका छन्, अहिलेसम्म कसले रोक्यो त प्रश्न गरेका छन्। लामिछानेले सुनौलो भविष्य र परिवर्तनको सपना देखाएर जनयुद्धमा हजारौं नागरिकलाई शहीद बनाउने माओवादीको सुनौलो सपना भनेको आफ्ना छोराहरूलाई सुन तस्करी गरेर सुनौलो मात्र देखाउने उनले भएको बताएका हुन्। उनले भने परिवर्तनका लागि हिजो कैयौँ युवाले शरीरमा गोली थाप्ने, कति महिलाले कति महिलाको सिउँदो उझाडियो, कैयौँ टुहुरा घरबिन र विस्थापित बेपत्ता भए। ती सबै गोली थापेका आफन्त गुमाएको, सिन्दुर पुसेको घरबार विहीन भएको आजका नेताहरूलाई क्विन्टलका क्विन्टल सुन ल्याएर तस्करको नाइके भएर घर ठड्याउनको लागि होइन, देश बचाउनको लागि थियो, रवि लामिछानेले बताएका छन्। दर्शकबिन यसको जवाफमा भने प्रमुख राजनीतिक दलहरू एकै ठाउँ उभिएर परिवर्तन विरोधी प्रवृत्ति निस्तेज पार्ने प्रधानमन्त्री प्रचण्डले चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख राजनीतिक दलहरू एकै ठाउँमा उभिएर परिवर्तन विरोधी प्रवृत्ति निस्तेज पार्ने चेतावनी दिएका हुन्। नेपाली काङ्ग्रेसद्वारा पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायत परिवर्तन विरुद्ध प्रश्न उठाउने चेष्टा गरिराखिएको उल्लेख गरेका छन्। यो बीचमा मेरो दौडधुप पनि परिवर्तनका लागि विगतमा सङ्घर्ष गरेका सबै राजनीतिक दलहरूलाई एकबद्ध गर्नमा केन्द्रित रहेको छ, प्रधानमन्त्रीले भने। काङ्ग्रेसको चियापान सांस्कृतिक बीपी कोइराला जीवितै हुँदा सुरु गरिएको उनले भने यसले आपसी एकता र सद्भाव वृद्धि गरेको बताएका छन्। चाडपर्वको अवसरमा आयोजित यस्ता कार्यक्रमले आपसी एकता अभिवृद्धि गर्ने, राष्ट्रिय राजनीतिलाई स्थिरता, सहमति र सहकार्यको दिशातिर लैजाने र आफ्नो आउने दिनमा जनताको विकास र समृद्धिको अपेक्षा पूरा गर्ने विश्वास समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले आफ्नै नेतृत्वमा सरकार बनेदेखि नै सबै राजनीतिक दलका बीचमा सहमति बनाउने प्रयत्न भएको स्पष्ट पारेका छन्। उनले राष्ट्रिय रूपमा पनि सरकारबाट लिएका कूटनीतिक पहलका कारण संयुक्त राष्ट्रसङ्घको महासचिव र कतारका राजा नेपाल भ्रमणमा आउन लागेको टिप्पणी गरेका छन्। यी भ्रमणहरू सरकारले लिएको कूटनीतिक सफलताका परिणाम हुन्, प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाको बैठक आज बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजेका लागि बैठक आह्वान गरिएको छ। सभामुखले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रहरू तथा संयुक्त राष्ट्रसङ्घका महासचिवको सम्बोधन सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने सम्बन्धित कार्यसूची रहेको संघीय संसद सचिवालयले जानकारी दिएको छ। आजकै बैठकमा अर्थमन्त्री प्रकाश शरण महतले बैंकिङ कसुर र सजाय दोस्रो संशोधन विधेयक 2080 र भन्सार विधेयक 2080 प्रस्तुत गर्नेछन् भने परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले बिमस्टेक बडापत्र अनुमोदन सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यसूची रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने सद्भाव र मेलमिलापको काङ्ग्रेसको चियापानमा राजनीतिक छेडखानी नरोकिएपछि जनता अझै आजित बनेका छन्। दलबीच मेलमिलाप र एकताको सन्देश दिन नेपाली काङ्ग्रेसले हरेक वर्ष झैँ दशैंको कोजाद गरड पूर्णिमाको दिन चियापान कार्यक्रम गर्दै आएको छ। यस्तो चियापानमा हरेक राजनीतिक दललाई आमन्त्रण गर्दै काङ्ग्रेसले शनिबार केन्द्रीय कार्यालय सानेपामा चियापान कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, नेकपा एसका अध्यक्ष माधव कुमार नेपालदेखि दलका नेता र कूटनीतिक नियोगका पदाधिकारीहरूले सम्म देउबाले स्वागत गरेका थिए। तर राजनीतिक दलको चियापान कार्यक्रममा राजनीतिक सन्देश दिन पनि नेताहरू पछि परेनन्। दशैं सहितका चाडपर्वहरूको सन्देश र शुभकामना दिन भनिए पनि नेताहरूले चियापानमा राजनीतिक सन्देश दिएका हुन्। कार्यक्रममा नेताहरूले केही न केही हिसाबमा मिलेर जानुपर्ने चुनौती भने समेत स्वीकार गरेका थिए। कार्यक्रममा सँगै जस्तो बोलेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूहरूमाथि प्रश्न उठाउने प्रयास भएको भन्दै उचित समयमा जवाब दिने बताएका थिए। प्रश्न उठ्दैछन्, उठ्दै गर्दछन्, तर पनि उचित समयमा जवाब दिन्छौँ। पुराना दलका पनि पुराना नेताहरूमाथि एकपछि अर्को गर्दै प्रश्न उठे तापनि उठे नि भन्ने सञ्चारकर्मीको प्रश्नमा देउबाले भने, तर तपाईँले भने जस्तो चुनौती बढेको छैन। ओलीसँगै उभिँदा यस्तो बताएका उनी देउबाले चियापानको अन्तिममा भने पुराना दलमाथि चुनौती नबढेको बताएका हुन्। चुनौती बढेको छैन, तर सामान्य आलोचना हुनु स्वाभाविक हो। प्रजातान्त्रिक पार्टी भएकाले आलोचना हुन्छ, स्वाभाविक हो। तर चियापानमा देउबासँगै स्टेजमा देखिएका ओलीले भने आफूहरूमाथि प्रश्न उठाउने प्रयास भएको बताएका थिए। दर्शक महानुभावहरू, यी दुई नेताबीच चियापानमा आएका प्रधानमन्त्री प्रचण्डले दलमाथि उठाइएको प्रश्नको सामना साझा रूपले गर्नुपर्ने बताएका छन्। मैले त प्रधानमन्त्रीको जिम्मेवारी प्राप्त गरेदेखि नै राजनीतिक दलहरूका बीचमा समझदारी बनाउन प्रयास गर्दै आएको छु, प्रधानमन्त्री प्रचण्डले भने। तर मुलुकमा अराजकता अस्पृश्यता गर्ने उद्देश्यका साथ राजनीतिक दलहरूमाथि प्रश्न उठाउने गरिएको छ। सबै दल एक ठाउँमा उभिएर यो प्रवृत्ति विरुद्ध जवाब दिने तयारीमा छौँ, उनले बताएका छन्। दर्शकवृन्द, तर यी तीन नेतापछि चियापान कार्यक्रममा सहभागी भएर प्रतिक्रिया दिँदै गर्दा रासपा सभापति रवि लामिछानेले पुराना दलप्रति घुमाउरो जवाब दिएका थिए। हाम्रो प्रतिस्पर्धा दलसँग होइन, हामीले लड्ने देशको गरिबी र भ्रष्टाचारसँग हो। दलहरूबीच चुनावमा मात्रै प्रतिस्पर्धा हो, तर हामी लड्नुपर्ने विषय साझा छन्। चुनावका बेला लोकतान्त्रिक प्रतिस्पर्धा भए तापनि दलहरू साझा मुद्दामा एक ठाउँमा उभिनुपर्ने उनले बताएका छन्। यसैबीच उनले अरू दललाई कुनै चुनौती मान्ने पक्षमा आफू नभएको स्पष्ट पारेका छन्। चुनौती अन्त छैन, दल बनाउनु पर्ने भएकाले चुनौती हामी आफूभित्र छ। आफ्नै गोडामा अल्झिएर लडिन्छ कि भन्ने चुनौती हामीहरूलाई छ। लामिछानेले भने, हाम्रो लागि पार्टी निर्माण, सङ्गठन निर्माण, दस्तावेज बनाउनु पर्ने नै हाम्रो चुनौती हो। काङ्ग्रेस संस्थापक बीपी कोइरालाको मेलमिलापको सान्दर्भिकता अझै पनि रहेको भन्दै उनले यो मुद्दा केन्द्रित हुन आवश्यक रहेको बताएका छन्। मेलमिलाप आफैमा राम्रो हो, तर शब्दमा मात्रै मेलमिलाप भनेर हुँदैन। उनले भने, मेलमिलाप साँच्चै नेपाली जनताको मुद्दामा केन्द्रित हुन्छ भने यसको सान्दर्भिकता कहिल्यै नघट्ने उनले बताएका छन्। दर्शकवृन्द, उपत्यका अर्थात् काठमाडौँमा दशैं शान्तिपूर्ण गएको छ।
छठ समय सुरक्षा व्यवस्था चुस्त बनाउने प्रहरीले बताएको छ। उपत्यकाका 3 जिल्लामा यसपालिको दशैं शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। छिटफुट घटना बाहेक यसपटकको दशैं शान्त वातावरणमा सम्पन्न भएको सुरक्षा निकायको तथ्याङ्कले देखाएको छ। विगतका वर्षका तुलनामा दशैं शान्तिपूर्ण भएको र कुनै ठूला दुर्घटना नभएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ। फुलपाती यता शनिबारसम्म केही छिटफुट घटना भए तापनि ठूला आपराधिक घटना, चोरी, डकौती तथा दुर्घटना नभएको सो कार्यालयले बताएको छ। उनका अनुसार शान्ति सुरक्षा हिसाबले यसपालिको दशैं विगतका वर्षमा भन्दा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। उपत्यकाका 3 जिल्लामा चाडबाड विशेष सुरक्षा आयोजना तयार पारी निगरानी गरिएको र सम्भावित जोखिम क्षेत्रमा प्रहरी परिचालन गरिएको कारण यसपटकको दशैं शान्तिपूर्ण र सम्पन्न भएको बताइएको छ। दर्शक महानुभावहरू, यद्यपि कडा सुरक्षा बीच छिटफुट घटना भने भएको बताइएको छ। यता भने अब छठ समय सुरक्षा व्यवस्था चुस्त बनाइने प्रहरीले जानकारी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता मुगुमा एकै परिवारका 4 जनाको हत्या प्रकरणमा पोस्टमार्टमका लागि शव सदरमुकाम ल्याइएको छ। मुगुमा भएको एकै परिवारका 4 जनाको हत्या घटनाको अनुसन्धानका लागि प्रहरी खटाइएको छ। शनिबार बिहानदेखि अनुसन्धानमा खटिएका प्रहरी टोलीले शव पोस्टमार्टमका लागि जिल्ला सदरमुकाम गमगढी ल्याएको छ। छायानाथ रारा गाउँपालिका 6 मन्दु गाउँबाट शव गमगढी ल्याइएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिएका छन्। मन्दु गाउँ जिल्ला सदरमुकामदेखि 2 घण्टा टाढा रहेको छ। उनका अनुसार मृतक श्रीदेवीका श्रीमान दीपक बोहरा घर आइसकेपछि मुचुल्का गरेर शव पोस्टमार्टमका लागि सदरमुकाम गमगढी ल्याउन लागि बताएका छन्। कतारमा रहेका दीपक घटना घटेपछि शुक्रबार साँझ कतारबाट हिँडेका र शनिबार बिहान 11 बजे घरमा पुगेका हुन्। शुक्रबार मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा र उनका 11 वर्षीय छोरा मनोज बोहरा र 8 महिनाका छोरा र बोहरा र रहर बोहरा र 8 वर्षीय छोरी अप्सरा बोहराको शव घरभित्रै फेला परेको थियो। उनीहरूको धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको अहिलेसम्मको प्रारम्भिक अनुसन्धानबाट अनुमान गरिएको छ। मृतक आमा श्रीदेवी छोराछोरीसहित 7 गते दशैंको टीका थाप्न उक्त वडामा रहेको माइती गाउँ कोटिल्ला गाउँ गएकी थिइन्। माइतीबाट टीका जमरा लगाएर छोराछोरीसहित उनी 8 गते बेलुका घर फर्किएकी थिइन्। उक्त राति सामूहिक हत्या गरिएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता गुल्मीमा ड्युटीमा बसिरहेका दुई प्रहरीमाथि आक्रमण भएको छ। गुल्मीको मालिका गाउँपालिकामा ड्युटीमा बसिरहेका दुई प्रहरी हवलदारमाथि आक्रमण भएको छ। उनीहरूमाथि शुक्रबार राति आक्रमण भएको हो। आक्रमणमा संलग्न 12 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख एसपी नवीन किशोर प्रधानले जानकारी दिएका छन्। आक्रमणमा संलग्न मध्ये 2 जना प्रहरी नै रहेको र बाँकी भारतीय सेनामा कार्यरत रहेर दशैंमा घर आएका युवाहरू रहेछन्। उनले भने मदिरा सेवन गरेर होहल्ला गरेपछि प्रहरीले त्यो नगर्न भन्दा उनीहरूले उल्टै आक्रमण गरेको एसपी प्रधानले बताएका छन्। घाइतेहरूको आँखा मुनि चोट लागेको र उनीहरूको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जसपाका नेताले आफ्नै पार्टीका मन्त्रीलाई एमालेको दूत भनेका छन्। सिराहाको कल्याणपुर नगरपालिकामा भइरहेको एउटा आन्दोलनलाई लिएर जनता समाजवादी पार्टी नेपालमा विवाद उत्पन्न भएको छ। जसपाका राजनीतिक समिति सदस्य सुरेश मण्डलले सोही पार्टीका राजनीतिक समिति सदस्य एवं वन तथा वातावरण मन्त्री वीरेन्द्र महतोलाई एमालेको दूतको रूपमा काम गरिरहेको आरोप लगाएका छन्। विगत 25 दिनदेखि विभिन्न कल्याणपुर नगरपालिकामा भइरहेको आन्दोलनलाई बिना सम्झौता टुङ्ग्याएको आरोप लगाउँदै नेता मण्डलले मन्त्री महतोले यो आन्दोलन टुङ्ग्याएर एमालेको ऋण तिरेको आरोप लगाएका छन्। मिर्चौया नगरपालिकामा हिसाब किताबसहित परिषद बैठक लगायत 12 बुँदे माग राख्दै एमालेका दलहरू आन्दोलन गरिरहेका थिए। तालाबन्दी गरी भएको आन्दोलनलाई एकैपटक कसैलाई जानकारी नदिई बिना सम्झौता टुङ्गाइदिएको आरोप नेता मण्डलको रहेको छ। आन्दोलनकारीको एउटा कुनै पनि माग पूरा हुने गरी सम्झौता भएको भए त्यसलाई मान्न सकिन्थ्यो, तर उहाँले नेकपा एमालेका सचिव रघुवीर महासेठको इसारामा आन्दोलनलाई टुङ्ग्याउनु भयो मण्डलले भनेका छन्। दर्शकबिन, यसैबीच यता संयुक्त राष्ट्रसङ्घका महासचिवलाई पूर्व बाल सैनिकले अपिल गर्दै हाम्रो निर्मम उपेक्षा भयो, न्याय चाहियो भनेका छन्।
माओवादी जनयुद्धका पूर्व बाल सैनिकहरूले आफूलाई निर्मम उपेक्षा गरेर सङ्क्रमणकालीन न्याय टुङ्ग्याउन खोजिएको भन्दै न्यायका लागि राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग अपिल गरेका हुन्। गुटेरेसले आइतबारदेखि नेपालको भ्रमण गर्दैछन्। उनी आउनु एक दिन अघि नै बहिर्गमित जनमुक्ति सेना नेपालका अध्यक्ष लेलिन विष्टले काठमाडौँ स्थित राष्ट्रिय सङ्घीय आवासीय संयोजकको कार्यालय मार्फत गुटेरेससँग शान्ति प्रक्रियाबाट आफूलाई पूर्णतया बाहिर राखिएको गुनासो भन्दै न्यायका लागि अपिल गरेका हुन्। लडाईँमा नाबालकहरूको प्रयोग अन्तर्राष्ट्रिय मानवीय कानुन विरुद्धको अपराध हो र हामी पीडित छौँ, विष्टले राष्ट्रसङ्घीय सचिवलाई पठाएको अपिलमा भनिएको छ। हामी भूतपूर्व बाल सैनिकहरू सन् 2006 देखि आजसम्म नेपालको शान्ति प्रक्रियाबाट पूर्णतः बाहिर छौँ। यस निर्मम उपेक्षा संसदमा रहेको सङ्क्रमणकालीन न्याय विधेयकमा पनि कुनै उल्लेख गरेको पाइँदैन, न त संयुक्त राष्ट्रसङ्घले यस विषयमा सक्रियता देखाएको छ, उनले बताएका छन्। नेपालको शान्ति प्रक्रियालाई गुटेरेसले भ्रमणको प्राथमिकता बनाएकोमा खुसी व्यक्त भएको छ। सँगै माओवादी नेताहरूले युद्धको मैदानमा प्रयोग गरेर आफूहरूको जीवन र भावनासँग खेलबाड गरेको आरोप लगाइएको छ। अहिले आएर माओवादी नेताहरूले आफ्नो राजनीतिक करियर जोगाउन बाल सैनिकको कुरा उठाउन नचाहनु साथै जवाबदेहिता पनि नदेखिएको भनिएको छ। जुन उमेरमा हामी कक्षा कोठामा उपस्थित हुनुपर्दथ्यो, हामी हिंसामा देख्यौँ, शारीरिक र मनोवैज्ञानिक आघात सह्यौँ, द्वन्द्वको समयमा अकल्पनीय कठिनाइहरू सह्यौँ र सामाजिक सीमान्तीकरणको अनुभव गरिरहेका छौँ, अपिलमा उनले बताएका छन्। विष्टले अपिलमा माओवादी एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध बाल सैनिकको प्रयोग र शोषणको बारे अदालतमा मुद्दा दायर गरेको पनि जानकारी गराएका छन्। हाल संसदमा रहेको सङ्क्रमणकालीन न्याय विधेयकमा समावेश गराउन सरकार र राजनीतिक दलहरूको ध्यान आकर्षण गराइदिन भनिएको छ। दर्शकबिन, यसैबीच यता झलनाथ खनालले निकै ठूलो खुलासा गरेका छन्। अब वाम सरकार बन्ने झलनाथ खनालले खुलासा गरेका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा गठन गर्दा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले गल्ती गरेको टिप्पणी गरेका छन्। उनले अहिले कम्युनिस्टहरूबीच पार्टी एकता सम्भव नभएको पनि स्पष्ट पार्दै उनले भने अहिले पार्टी एकता आवश्यकता भए तापनि सम्भव हुँदैन, किनकि धेरै पानी बसिसकेको छ। यसलाई फेरि एक ठाउँमा ल्याउन समय लाग्छ। पार्टी एकता हुँदैन, तर कार्यगत एकता भने 24 घण्टाभित्रै हुन सक्छ। वामपन्थीहरू एकबद्ध हुन आजको आवश्यकता हो। उनले एक कार्यक्रममा कुराकानी गर्दै यस्तो बताएका हुन्। सरकार बनाएर विकल्प दिने हो भने वामपन्थीहरू एक ठाउँमा आउनुको आफूले विकल्प नदेखेको पनि उनको भनाइरहेको छ। नेता झलनाथ खनालले वाम एकता सहितको ध्रुवीकृत सरकार बन्न सक्ने खुलासा गरेका छन्। तर प्रधानमन्त्री भने युवा पुस्ताबाट बनाउनु पर्ने उनको जोड छ। उनले हाङ पार्लिमेन्ट भएको बेलामा कसैले पनि सत्ताको घमण्ड नगर्ने हुने बताएका छन्। उनले आफू एमालेमा प्रवेश गरेर इलामको निर्वाचन नलड्ने पनि स्पष्ट पारेका छन्। तर साझा वाम उद्घोष उम्मेद्वारको प्रस्ताव आयो भने उपनिर्वाचनको लागि सोच्न सकिने उनको भनाइरहेको छ। यद्यपि आफूले उपनिर्वाचन लड्ने बारे केही नसोचेको झलनाथ खनालको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता दलहरूप्रतिको आलोचना र टिप्पणीलाई मैले सकारात्मक लिएको भन्दै सभापति शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेस लोकतान्त्रिक पार्टी हुनुका नाताले राजनीतिक दलहरूप्रतिको आलोचनालाई सकारात्मक रूपमा लिएको बताएका छन्। बडा दशैं तिहार, नेपाल सम्बत र छठ पर्व लगायतका अवसर पारेर काङ्ग्रेसले पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने दलहरूप्रति आएको आलोचना र टिप्पणीलाई मैले सकारात्मक लिएको छु। राजनीतिक दलहरूले आफूलाई जनताका बीचमा लोकप्रिय हासिल गर्न राम्रोसँग काम गर्नुपर्ने आवश्यकता औँलाउँदै उनले सबै राजनीतिक दलप्रति जनताको आशा र भरोसा उत्तिकै कायम रहेको दावी गरेका छन्। सभापति शेरबहादुर देउवाले भने राजनीतिक दल र राज्यका संस्थाप्रति विश्वास घटेको छैन। काङ्ग्रेस पार्टीभित्र बेमेल भइरहेको छ नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा उनले पार्टीभित्र बेमेल रहेको कुरा सत्य नभएको उनले बताएका छन्। उनले भने दलको फरक मत हुन सक्ला, यसलाई हामीले व्यवस्था गरिरहेका छौँ। सो अवसरमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल माधव कुमार नेपालले सङ्कटका बेला दल हातेमालो गर्दै अगाडि बढेको र विगतका घटना स्मरण गर्दै अबका चुनौतीलाई हल गर्न पनि दलहरू एक हुनुपर्ने बताएका थिए। दर्शकबिन, यसैबीच यता काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा यसपालिको दशैं तुलनात्मक रूपमा शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको बताइएको छ। विगतका तुलनामा दशैं शान्तिपूर्ण भएको र कुनै ठूला दुर्घटना नभएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको हो। फुलपाती यता आजसम्म केही छुटपुट घटना भए तापनि ठूला आपराधिक घटना, चोरी, डकौती तथा दुर्घटना नभएको कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिएका छन्। उनका अनुसार शान्ति सुरक्षाका हिसाबले यसपालिको दशैं विगतका वर्षभन्दा सौहार्दपूर्ण रूपले सकिएको बताएका छन्। उपत्यकाका 3 जिल्लामा चाडबाड विशेष सुरक्षा योजना तयार पारी निगरानी गरिएको र सम्भावित जोखिम क्षेत्रमा सादा पोसाकमा समेत प्रहरी परिचालन गरिएको थियो। तालिम प्राप्त कुकुर र ड्रोनको समेत प्रयोग गरेर तिनै जिल्लामा सुरक्षा निगरानी गरिएको उनले जानकारी दिएका छन्। प्रहरी वरिष्ठ उपरीक्षक मैनालीले भने सुरक्षा व्यवस्थामा कुनै कसर बाँकी राखिएको थिएन। सादा पोसाकमा पनि प्रहरी परिचालन गरेर सूक्ष्म निगरानी समेत गरिएको उनले बताएका छन्। यसैबीच दशैंका बेला काठमाडौँ उपत्यकामा 103वटा घटना भएका छन्। 2 जनाको मृत्यु, 118 जना घाइते भएको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमालेका लागि सरकार प्राथमिकता नभएको बताएका छन्। प्रेस चौतारी दाङले आज तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले कोशीमा काङ्ग्रेसका 8 सांसदले नेकपा एमालेको सहयोग माग गरेपछि आफूले समर्थन गरेको जानकारी दिएका छन्। उनले आधारभूत विश्वव्यापी मान्यता अनुरूप नै शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनु पर्ने महासचिव पोखरेलले गोराई तुलसीपुर 4 लेन निर्माणको ठेक्का लगाउने कुरा चलेको जनाउँदै पुनः एक्जिम बैङ्कको लगानीमा सुरु भए अवस्था सुधार नहुने बताएका छन्। फेरि पनि एक्जिम बैङ्कले 4 लेन बनाउने कुरा आएको छ। नेपाल सरकारले त्यसमा बजेट छुट्याउन सकेको छैन। उनले भने एक्जिम बैङ्कले नै बजेट दिएर 4 लेन बनाउँदा पुनः त्यस्तै हालत हुन्छ, सुधार हुँदैन। उनले भने नेकपा एमालेका लागि सरकार प्राथमिकता नभएको बताएका छन्। दर्शकबिन यसैबीच यता दशैंको बिदासँगै कोशीको राजनीति फेरिने सङ्केत देखिएको छ। नेकपा एमालेसँग मुख्यमन्त्री तर्किन थालेको गुनासो आउन थालेका छन्। दशैंको बिदाईसँगै कोशी प्रदेशको राजनीतिक परिस्थिति फेरिने सङ्केत देखिएको छ। दोहोरो दबावबीच दशैं मनाएका मुख्यमन्त्री केदार कार्की दशैंको समापनसँगै नेकपा एमालेसँग तर्किन थालेका छन्। उनलाई मुख्यमन्त्री बनाउन एमाले साथ दिएको थियो। नेकपा एमालेका 39 र उनकै पार्टीको नेपाली काङ्ग्रेसका 8 जना सांसदको सहयोगमा कार्की मुख्यमन्त्री बनेका थिए। ती सांसदहरू नेता डाक्टर शेखर कोइराला निकट रहेका थिए। एमाले आइतबार मन्त्रिपरिषद विस्तार गर्न दबाब दिइरहेका बेला मुख्यमन्त्री कार्कीले भने झापामा कार्यक्रम राखेका छन्। शनिबार भने उनी आफ्नै पार्टी काङ्ग्रेसले आयोजना गरेको चियापान कार्यक्रममा भाग लिनेको सिलसिलामा काठमाडौँ गएका छन्। यसैबीच नेकपा एमालेका नेताहरूलाई आइतबार फर्किएपछि छलफल गर्ने आश्वासन दिए पनि उनी काठमाडौँ गएको बुझिएको छ। दर्शकवृन्द, तर त्यो आश्वासनको व्यवस्था गर्दै मुख्यमन्त्री कार्की भने आइतबार झापा हुने कार्यक्रममा सारिक हुने भएका छन्। मुख्यमन्त्रीज्यू काठमाडौँको चियापान कार्यक्रममा जानु भएको छ। सरकारका प्रवक्ता समेत रहेका मन्त्री शमशेर राईले भने आइतबार एउटा कार्यक्रमको उद्घाटन गर्न काठमाडौँबाट झापा आउँदै हुनुहुन्छ। धेरै कुरा फोनमा भन्न मिल्दैन। आइतबारदेखि नै सरकार विस्तारबारे छलफल गर्ने कुरा मुख्यमन्त्रीले गर्नुभएको छ। म पनि इलाममै छु। आइतबार साँझसम्ममा मात्रै विराटनगर आइपुग्छु। आफूले दिएको समय पटक पटक सार्न थालेपछि एमाले भने मुख्यमन्त्री कार्कीसँग रुष्ट बन्न थालेको बताइएको छ र आश्वासनको मत लिए लगत्तै दशैं अघि नै मन्त्रिपरिषद विस्तार गर्न नेकपा एमाले मुख्यमन्त्री कार्कीलाई दबाब दिएको बताइएको छ। गत कार्तिक 10 गते विश्वासको मत लिएका कार्की भोलिपल्ट नै काठमाडौँ गएका थिए। एमाले दिएको समय कटाएर मात्रै उनी विराटनगर आएका बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकारको गलत रवैयाका कारण मुलुक सङ्कटमा फसेको आरोप लगाएका छन्। उनले दलालहरूको पहुँच सरकारको नेतृत्व रहेका शयनकक्षसम्म भएको गम्भीर आरोप लगाएका छन्। सरकार माफियाको पछि लागेको शङ्कर पोखरेलले आरोप लगाउँदै काङ्ग्रेसलाई गठबन्धनबाट बाहिरिन सुझाव दिएका छन्। उनले अहिलेको सत्ता गठबन्धन तस्करको इसारामा चलेको समेत गम्भीर आरोप लगाएका हुन्। उनले भने सरकार माफियाका पछाडि लाग्दा मुलुकको अर्थतन्त्र कमजोर भयो। सरकारले अवैधानिक अर्थतन्त्रलाई प्रोत्साहन र वैधानिक अर्थतन्त्रलाई दुरुत्साहन गरेकाले अर्थतन्त्र बलियो हुन सकेन।
गृह जिल्ला दाङमा प्रेस चौतले आयोजना गरेको प्रेस मिटमा बोल्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। उनले सत्ता गठबन्धनबाट तत्काल बाहिरिन पनि नेपाली काङ्ग्रेसलाई सुझाव दिएका हुन्। गठबन्धनबाट बाहिरिन ढिलाइ गरे गठबन्धनसँगै काङ्ग्रेसको भविष्य समाप्त हुने उनको दावी रहेको छ। उनले भने काङ्ग्रेस जसरी अहिले एक्लै बलियो बन्ने आँट गरेको छैन, यदि यो गठबन्धन छाड्ने आँट गरेन भने काङ्ग्रेस पनि गठबन्धनसँगै समाप्त हुने समेत उनले चेतावनी दिएका हुन्। दर्शक पनि यसैबीच यता सांसदीय दलको नेता परिवर्तन गर्नुपर्नेमा संस्थापन इतर पक्ष अडिग रहेको छ। नेपाली काङ्ग्रेसमा भाँडभैलो मचिएको छ। गगन थापाले शेखर कोइरालालाई समर्थन गर्ने सह महामन्त्रीको दावी समेत गर्ने बताइएको छ। नेपाली काङ्ग्रेसमा सांसदीय दलको नेता परिवर्तनको बहस निरन्तर चलिरहेको छ। पार्टीका महामन्त्री गगन कुमार थापाले सांसदीय दलको नेता परिवर्तनको पक्षमा आफूहरू निरन्तर लागिरहने बताउँदै आएका छन्। गत मङ्सिर 4 गते सम्पन्न आम निर्वाचनपछि संसदीय दलको नेता चयनको निर्वाचनमा महामन्त्री थापाले सभापति देउवासँग पराजय बेहोरेका थिए। त्यसपछि निरन्तर महामन्त्री थापासहित उनी निकट सांसदहरू सभापति देउवाबाट पार नलाग्ने भन्दै संसदीय दलको नेता परिवर्तनबारे आवाज उठाउँदै आएका छन्। काङ्ग्रेस संस्थापन इतर पक्षका सांसदहरू संसदीय दलको नेता परिवर्तनको पक्षमा देखिए पनि डाक्टर शेखर कोइराला पनि दावेदार देखिएका छन्। काङ्ग्रेस सहमहामन्त्री जीवन परिवारका अनुसार महामन्त्री थापा अबको संसदीय दलको नेता डाक्टर शेखर कोइराला हुन् भन्नेमा ढुक्क छन्। सहमहामन्त्री परिवार संसदीय दलको नेता परिवर्तन गरेर यहाँ गठबन्धनबाट शेखरलाई प्रधानमन्त्री बनाउने बताएका छन्। महामन्त्री थापा संसदीय दलको नेता लड्दै गर्दा उनले स्पष्ट रूपमा के भन्नुभएको छ भने उनले भने यदि यो बिचमा 4 वर्षभित्र संसदीय दलको नेता परिवर्तन गर्नु पर्यो भने पनि डाक्टर शेखर कोइराला हुनुहुन्छ भनेर भन्नुभएको छ। उहाँकै मुखबाट भनिएको कुरा हो। एक कार्यक्रममा उनले यस्तो कुरा भनेका हुन्। त्यसकारण यो बीचमा संसदीय दलको नेताका लागि फेरि पनि चुनाव भयो भने गगन थापाले दावी गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय मुद्दाका सवालमा सबै दल एकै ठाउँमा उभिन आवश्यक रहेको माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पछिल्लो समय देखिएका चुनौती सामना गर्न सबैले हातेमालो गर्नुपर्ने आवश्यकता औँलाएका छन्। आज नेपाली काङ्ग्रेस पार्टी मुख्यालय सानेपामा आयोजना गरेको चियापान कार्यक्रममा उनले फरक दर्शन र विचार भए पनि राष्ट्रिय मुद्दाका सवालमा सबै पार्टी एक भएर अगाडि बढ्ने नेपाली विशेषता भएको उनले बताएका छन्। हाम्रो देशको विशेषता भनेको विभिन्न प्रकारको दर्शन भए तापनि हामी सहकार्य गरेर अगाडि ढोका बढेका छौँ। देशलाई अगाडि बढाउने विषयमा जनताका समस्या सरोकार राख्ने विषयमा हामी हात्तीमालो गर्दै अगाडि बढिरहेका छौँ। उनले भने त्यसो हुनाले नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टीहरू, विभिन्न राजनीतिक दलहरूले आयोजना गरेको यस्तो सामाजिक समारोहमा उपस्थित हुनु स्वाभाविक रूपमा आवश्यक पनि हो, उनले बताएका हुन्। यस्तै उनले जसरी विगतमा अप्ठ्यारो सङ्कट र चुनौतीको समयमा हात्तीमालो गर्दै अगाडि बढेका राजनीतिक इतिहासलाई स्मरण गर्दै भने त्यसै गरी आजको चुनौती र अवसरहरू सबैमा हातमालो गर्दै अगाडि बढ्नुपर्दछ, समाजमा सकारात्मक सूचना दिनुपर्दछ। उनले संयुक्त राष्ट्रसङ्घका महासचिवको भ्रमणका समयमा नेपालले सकारात्मक सन्देश दिन सक्नुपर्ने बताएका हुन्। उनले भने अब सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई छिटो टुङ्ग्याउने कुरामा ढिलाइ भएको थियो, अब धेरै ढिलाइ गर्नु हुँदैन। संयुक्त राष्ट्र महासङ्घको महासचिव आएको अवस्थामा सकारात्मक सन्देश दिनुपर्ने काम गर्नुपर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता माओवादी नेताले छोरालाई सुन बोकाएर आफ्नो भविष्य सुनौलो बनाएर देश बिगारेको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले गम्भीर आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले माओवादी नेतामाथि खनिएका हुन्। शनिबार ललितपुरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा सभापति लामिछानेले माओवादीमाथि खनिएका हुन्। उनले माओवादी नेतालाई सुन तस्करीको आरोप समेत लगाएका छन्। माओवादी नेताले छोरालाई सुन बोकाएर आफ्नो भविष्य सुनौलो बनाएको र देश बिगारेको उनको भनाइरहेको छ। माओवादीले देशको भविष्य सुनौलो बनाउँछु भन्थे, तर उनीहरूले छोरालाई सुन बोकाएर आफ्नो भविष्य मात्रै सुनौलो बनाएको उनले बताएका छन्। उनले सङ्क्रमणकालीन न्याय छिट्टै निरूपण हुनुपर्ने पनि बताएका हुन्। अहिले फेरि नेताहरू भेटघाट हुन थालेका छन्। सङ्क्रमणकालीन न्याय निरूपणको नाममा यिनीहरूले अहिलेसम्म कति बैठक गरे? उनले भने अहिले राष्ट्रसङ्घका महासचिव आउनुभन्दा अघि नै सङ्क्रमणकालीन न्याय निरूपण गरिसक्ने रे। अहिले टाउको मोल तोक्ने र बुझाउनेहरू त अहिले सरकारमा घाँटी जोडेर बसिरहेका छन्। उनले भने अहिलेसम्म कमसेकम रोक्यो त र न्याय निरूपणका नाममा युद्ध पीडितलाई थप पीडा दिन पाइँदैन। उनले 2084 सालको चुनावमा अरू पार्टीलाई एक सिट पनि जित्न नदिने दावी समेत गरेका छन्।
दर्शकबिन, यसैबीच यता भारतीय बजारमा नेपाली बिजुली बेच्न थप सहज भएको छ। भारतले आफ्नो देशभन्दा बाहिरका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत खरिद गरी खपत गरेमा त्यसलाई पनि नवीकरण ऊर्जा अंश गणना हुने व्यवस्था गरेको छ। भारतको विद्युत मन्त्रालयले यही 3 कार्तिकमा राजपत्रमा सूचना प्रकाशित गर्दै सन् 2024 देखि 2025 देखि 2029 देखि र 2030 सम्मका लागि नवीकरण ऊर्जाको न्यूनतम खपत अंश तोकेको छ। यसमा वायु, जलविद्युत विपरीत र अन्य न्यायीकरण ऊर्जाको खपत हिस्सालाई तोकिएको छ। भारतका अनुमति पत्र प्राप्त विवरणमा कम्पनी र खरिदकर्ताका लागि अनिवार्य जलविद्युत खरिद एचपिओको न्यूनतम खपत अंश तोक्दै केन्द्रीय सरकारबाट भारतमा विद्युत बिक्रीका लागि स्वीकृत प्राप्त छिमेकी देशका जलविद्युत आयोजनाहरूबाट खरिद गरिएको विद्युतलाई पनि नवीकरणीय ऊर्जा खपत अंशमा राख्ने बनाउने व्यवस्था गरेको हो। यसअघि यस्तो एसपिओको व्यवस्था भारतमा उत्पादित जलविद्युत आयोजनाहरूबाट खरिद गरिएको विद्युतमा मात्र व्यवस्था रहेको बताइएको छ। दर्शकबिन, यता भने सरकारी कार्यालयले समेत विद्युतको महसुल बक्यौता नतिरेपछि बक्यौता उठाउन लाइन काट्ने प्राधिकरणले तयारी गरेको छ। दर्शकबिन, विद्युत उपभोक्ताबाट असुल उपर गर्नुपर्ने विद्युत महसुल बक्यौता वृद्धि हुँदै गएपछि नेपाल विद्युत प्राधिकरणले त्यस्ता उपभोक्ताको लाइन काट्ने कार्यलाई तीव्रता दिने भएको छ। विगतमा डेडिकेटेड फिडर तथा ट्रक लाइनबाट विद्युत लिएका उपभोक्ताबाट असुल उपर गर्नुपर्ने बक्यौदा महसुल र सडक बत्ती बापत स्थानीय निकायले तिर्नुपर्ने महसुल बाहेक अन्य उपभोक्ताबाट गत भदौ मसान्तसम्म करिब 11 अर्ब 18 करोड 68 लाख बराबर रहेको छ। विद्युत महसुल समयमा भुक्तान नगर्ने उपभोक्ताको हकमा मौजुदा महसुल सङ्कलन नियमावली 2078 बमोजिम मिटर रिडिङ भएको 16औं दिनदेखि थप दस्तुर आकर्षित हुने व्यवस्था छ। मिटर रिडिङ भएको मितिले 16औं दिनदेखि 30औं दिनसम्म 5% दरले थप शुल्क लाग्ने व्यवस्था रहेको छ। दर्शकबिन, अन्तत सरकारी कार्यालयले समेत विद्युतीय महसुल नतिरेपछि बक्यौता उठाउन लाइन काट्ने नेपाल विद्युत प्राधिकरणले तीव्र तयारी गरेको छ। मुख्यमन्त्री केदार कार्कीले दर्शक महानुभावहरू, कोशीका मुख्यमन्त्री केदार कार्कीलाई सकस परेको छ। एमाले च्याप्ने कि माओवादी पुग्ने, यसबारे तपाईँहरूले के भन्दै हुनुहुन्छ? दसैँ लगत्तै सत्ता फेरबदल हुन सक्ने समेत आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सामूहिक हत्याको आशंका गरिएको घटनाबारे अनुसन्धान गर्न कर्णाली प्रदेश प्रहरीको विशेष टोली हिजो बेलुका घटनास्थल छायानाथ रारा नगरपालिका 6 स्थित मन्दु गाउँतर्फ प्रस्थान गरेको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक भीम ढकालका अनुसार मुगु घटनाको अनुसन्धानका लागि जुम्लाबाट 1 र सुर्खेतबाट 2 टोली मुगुतर्फ हिँडेको बताइएको छ। प्रहरी नायब महानिरीक्षक ढकालका अनुसार सुर्खेतबाट विशेष अनुसन्धान गर्ने वरिष्ठ प्रहरी नायब उपरीक्षक नारायण शर्माको नेतृत्वमा 5 सदस्यीय प्रहरी टोली र अर्कै एक टोली अनुसन्धान गर्न मुगु पुगेको बताइएको छ। टोली हिजो राति कालीकोट बसेर शनिबार बिहानै मुगु पुग्ने उनले जानकारी दिएका हुन्। आज मन्दुमुख गाउँमा एकै परिवारका आमासहित 2 छोरा र 1 छोरीको मृत अवस्थामा भेटा फेला परेका हुन्। दर्शक महानुभावहरू, हत्या गरेको आशंकामा यतिबेला प्रहरी परिचालन गरिएको समेत बताइएको। यसैबीच जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाका अनुसार घटनाको खबर पाउन साथ हिजो बिहान 11 बजे प्रहरी घटनास्थलमा पुगेको थियो। घटनास्थलमा जिल्ला सदरमुकाम माग गम्बडीबाट दक्षिण पूर्वमा रहेको हत्याको आशंका गरिएका चारैजनाको शव परीक्षणका लागि जिल्ला अस्पताल मुगु ल्याइएको छ। मृतकका श्रीमान वैदेशिक रोजगारीमा रहेको बताइएको छ। प्रारम्भिक अनुसन्धान अनुसार मृतक श्रीदेवी छोराछोरीसहित यही कार्तिक 7 गते बिहान दसैँको टीका थाप्न सोही वडा स्थित कोटिल्ला माइत गएकी थिइन्। यही कार्तिक 8 गते बेलुका घर फर्किएका उनीहरूको सोही राति हत्या भएको हुन सक्ने आशंका गरिएको छ। छिमेकीहरूले कार्तिक 9 गते बिहानदेखि श्रीदेवीको घरमा ताला लगाएको देखेपछि बिहानै सिमी टिप्न खेत गराएतिर गए होलान् भनेर अनुमान लगाएका थिए। 10 गते बिहान पनि घरमा ताला लगाएको देखेपछि छिमेकीहरूले फेरि श्रीदेवी माइती गएकी भनी माइतीमा फोन गर्दा 8 गते नै गएको भनेपछि छिमेकीले हिजो बिहान 10 बजेतिर ढोकाको ताला फोडेर भित्र हेर्दा चारैजनाको हत्या भएको अवस्थामा देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता राजनीतिक वृत्तमा सरकार परिवर्तनको चर्चा चलिरहेको बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच 2 घण्टा लामो भेटवार्ताले काङ्ग्रेस हल्लिएको छ।
दशैं लगत्तै सरकार परिवर्तन हुने हल्लाबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच शुक्रबार सिंहदरबारमा भेटवार्ता भएको छ। प्रधानमन्त्री वा एमाले अध्यक्ष कुनै पनि पक्षबाट वार्तामा भएको छलफलबारे औपचारिक जानकारी दिएका छैनन्। सिंहदरबारमा दुई शीर्ष नेताहरूबीच झण्डै 2 घण्टा कुराकानी भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। भेटमा देशको पछिल्लो राजनीतिक परिस्थितिका विषयमा छलफल भएको समेत उनले जनाएका छन्। ओली र दाहाल बीच संक्रमणकालीन न्यायको विषयलाई टुङ्गोमा लैजाने विषय, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको 12 गतेदेखि हुने नेपाल भ्रमण र नेपालको पछिल्लो राजनीतिक अवस्थाबारे कुराकानी भएको बताइएको छ। प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस र कटारी अमीर शेख तमिम बिन अहमद अल थानीको नेपाल भ्रमणका विषयमा प्रमुख प्रतिपक्षी दलका नेतालाई जानकारी दिएको बताइएको छ। गुटेरेस 12 गते र अमीर शेख आगामी कार्तिक 20 गते नेपाल आउने तयारी गरेका छन्। प्रधानमन्त्रीको सचिवालय स्रोतले पनि वर्तमान राजनीतिक अवस्था, गणतन्त्र सङ्घीयतालाई सबै दल मिलेर प्रभावकारी कार्यान्वयन गराउने विषयमा छलफल भएको जानकारी दिएको छ। व्यवस्था बलियो बनाउने, यो अवस्थामा ल्याउने शक्ति एकै ठाउँमा उभिनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ठमाइरहेको छ। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको छलफलमा बेपत्ता नागरिक खोजबिनको लागि सत्य निरूपण तथा मेलमिलाप आयोगलाई संसदमा अगाडि बढाउने विषयमा सकारात्मक संवाद भएको बताइएको छ। सरकारले टीआरसीलाई दशैं लगत्तै बस्ने सांसद बैठकमा पेश गर्ने तयारी गरेको छ। त्यसमा प्रतिपक्षको पनि साथ चाहिने भएकाले प्रधानमन्त्रीले प्रतिपक्षी दलका नेताहरूसँग संवाद गरेको सचिवालय स्रोतले जानकारी दिएको छ। दर्शकबिन, के अब केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड फेरि मिल्न लागेका हुन् त, त्यो भने हेर्न बाँकी छ। दर्शकबिन, यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले जनतालाई गरिबीबाट मुक्त बनाउन कृषि क्षेत्रलाई औद्योगिकरण गर्न लगानी बढाउनु पर्ने बताएका छन्। अखिल नेपाल किसान महासङ्घद्वारा हिजो आयोजित अन्तर्राष्ट्रिय जैविक पर्यावरण प्रयोगात्मक कृषि तालिमको उद्घाटन कार्यक्रममा अध्यक्ष नेपालले प्राविधिकको प्रयोगबाट कृषि क्षेत्रमा औद्योगिकरण गरी उत्पादन वृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष माधव कुमार नेपालले कृषि उपप्रधान उत्पादनमा सरकारले उपलब्ध गराउने अनुदानबाट कृषि उत्पादनको लागत घट्ने बताएका छन्। मुलुकमा भएका राजनीतिक आन्दोलनबाट जनताले राजनीतिक अधिकार प्राप्त गरेको भए पनि आर्थिक सामाजिक अधिकार प्राप्त नभएको बताउँदै उनले वर्गीय शोषणको अन्त नहुँदा आर्थिक रूपान्तरण हुन नसकेको समेत बताएका छन्। उत्पादन रोजगारी नै समाजवादको मुख्य आधार भएको बताउँदै अध्यक्ष नेपालले उद्यमशीलताको विकास गरी आत्मनिर्भर अर्थतन्त्रका लागि कृषि उत्पादनमा जनतालाई जोड्नुपर्ने विचार व्यक्त गरेका छन्। महासङ्घका अध्यक्ष बलराम बास्कोटाले बहु अन्तर्राष्ट्रिय कम्पनीले स्थानीय बिउ बिजनलाई प्रतिस्थापन गरी कृषि उत्पादनको संरचना उद्योग कल कारखानामा ध्वस्त पार्ने काम गरिरहेको बताएका हुन्। यस्ता कामले पुँजीवाद मेटाउँदै जाने अवस्था रहेकाले त्यसको विकल्पमा समाजवादको खाँचो भएको समेत बताएका हुन्। Nepal, Bhutan, Pakistan, Bangladesh, Sri Lanka, Ghana, Argentina, Nigeria, Belgium लगायत 11 मुलुकका 32 किसानको सहभागिता रहेको तालिम यही कार्तिक 28 गतेसम्म चल्ने बताइएको छ।